नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले खर्बुजाको हेल्दी जुसको रेसिपी लिएर आएको छु। यसरी बनाएको जुस चाहिँ एकदम असाध्यै स्वास्थ्यको लागि गर्मी मौसममा फाइदाजनक हुन्छ। हामीले बजारमा गएर किनेर खाइरहनु पर्दैन। खर्बुजा ल्याएर घरमै भएको सामग्रीबाट हामीले जुस बनाएर खान सकिन्छ। अब सुरुमा त हामीलाई खर्बुजा नै चाहिन्छ। मैले खर्बुजा चाहिँ आधी लिएको छु। अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार बनाउनु होला। अब यसरी हामीले काट्नुपर्छ खर्बुजालाई। सुरुमा खर्बुजा चाहिँ अलि रातै पाकेको लिनुहोला। म चाहिँ अब यसरी पहिला चाहिँ पिस पिस बनाएर काट्छु। अब मसिनो पिस बनाउँछु। फेरि आफूलाई कसरी सजिलो लाग्छ त्यही अनुसार काट्नुहोला। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ, मैले चाहिँ यसरी काट्दैछु। अब अहिले गर्मीको मौसममा चाहिँ बजारमा खर्बुजा प्रशस्त मात्रामा निस्किएको छ। अब हामीले चाहिँ यसरी जुस बनाएर खायौँ भने धेरै स्वास्थ्यको लागि पनि लाभदायक हुन्छ। अब यसरी हामीले चाहिँ काट्नुपर्छ, बोक्रा चाहिँ राख्नु हुँदैन, रातो रातो भाग मात्रै राखेर यसरी मसिनो पिस बनाएर काटेको छु। अब खर्बुजा त प्रायः सबैलाई मनपर्छ यो गर्मी मौसममा। खर्बुजा मात्रै कति खानु, यसरी कहिलेकाहीँ हामीले जुस बनाएर पनि खायौँ भनेदेखि असाध्यै मिठो पनि हुन्छ। केटाकेटी बुढाबुढीहरूलाई पनि खानको लागि सजिलो पनि हुन्छ। ल हेर्नुहोस् त, मैले सबै काटेर पनि सकिसकेँ। अब यसको दाना चाहिँ म राख्दिनँ, दाना चाहिँ म निकाल्दैछु। दाना नराखी बनाउँदाखेरि चाहिँ हामीलाई खानको लागि पनि सजिलो हुन्छ, छानिरहनु पनि पर्दैन। अब म चाहिँ मिक्सी जारमा राख्दैछु पिस्नको लागि। अब यसमा पानी प्रशस्त मात्रामा हुन्छ, पानी पनि राखिरहनु पर्दैन। अब खर्बुजाबाटै पानी निस्किन्छ। यो चाहिँ मैले काल्पी मिश्री अथवा धागो मिश्री मिक्सचरमा पिसेको हो, 2 चम्चा राख्दैछु। अब हजुरहरूलाई गुलियो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। चिनी मिश्री जे राख्दा नि हुन्छ। चिनी भन्दा चाहिँ अब मिश्री स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। मैले चाहिँ बिरे नुन राखेको, सानो चम्चाले आधी चम्चा बिरे नुन राख्दाखेरि पनि खाँदाखेरि नि मिठो हुन्छ। अब पेटलाई पनि सन्चो गराउँछ बिरे नुनले। अब पिस्नुपर्छ, मसिनै पारेर पिसेको मैले चाहिँ, त्यही भएर दाना नराखेको मैले। ल हेर्नुहोस् त, यसरी गर्दाखेरि हामीले छानिरहनु पर्दैन, नछानी नै हामीले राख्न सकिन्छ गिलासमा। अब म एउटा बाउलमा खन्याउँदैछु। ल हेर्नुहोस् त कस्तो राम्रो छ। यसमा फाइबर प्रशस्त मात्रामा हुन्छ, हामीले छानेर चाहिँ फ्याँक्नु पर्दैन। कति राम्रो भएको छ। अब चाहिँ म ग्लासमा आइस राख्दैछु। अब यो गर्मी मौसममा त अब चिसै मनपर्छ सबैलाई, त्यस कारणले गर्दा यसरी आइस राखेर बनायौँ भने त झनै मिठो हुन्छ, चिसो हुन्छ। अब चाहिँ म ग्लासमा राख्दैछु खर्बुजाको जुस। ल हेर्नुहोस् त कस्तो राम्रो छ। धेरै सामग्री पनि चाहिँदैन यसमा। अब मसिनो काटेको खर्बुजा हो, यो राख्दाखेरि पनि खाँदाखेरि मुखमा आउँछ, मिठो हुन्छ। मसिनो काटेको खर्बुजा हो। अब पुदिना राखेर म डेकोरेसन गर्दैछु। हजुरहरू पनि यो गर्मी मौसममा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्।